दर्शकवृन्द, अहिले हामी यो ओशाे तपोवनमा छौँ। यो एउटा नेपालको ध्यान केन्द्र हो, मेडिटेसन सेन्टर हो यो ओशाे तपाेवन। यहाँ आज शनिबार भएको हुनाले यहाँ घुमफिर गर्ने मानिसहरूको पनि ठुलो भिडभाड देखिन्छ र हामी पनि हिजो यहाँ आएका हौँ ध्यान गर्नको लागि। यो अत्यन्तै ध्यान गर्नको लागि शान्त वातावरणमा छ। पारिपट्टि चाहिँ नागार्जुनको जङ्गल छ, वारी चाहिँ यो यहाँ ध्यान गर्नलाई एकदम तपोवनको रूपमा रहेको छ। यहाँ यता अगाडि शिवपुरी बाबाको टेम्पल पनि छ। शिवपुरी बाबाको टेम्पलतिर अब हामी जान्छौँ। यो शिवपुरी बाबा चाहिँ नेपालमै ध्यान गर्नुभएको थियो, उहाँले ध्यान गर्नुभएको थियो। यो ओशाे खास गरी यहाँ मुख्य गरी मेडिटेसन हुन्छ। हामी हिजो आएको, हिजोदेखि लगातार ध्यानमै छौँ र यो ध्यानबाट एकदम रिल्याक्सेसन पनि फिलिङ भइरहेको छ हामीलाई। र यहाँ विभिन्न किसिमका मूर्तिहरू, मन्दिरहरू पनि रहेछन्। हामी विभिन्न खालका उनीहरूको पनि भ्रमण गरेका छौँ। यहाँ बुद्धिस्ट टेम्पल पनि छ अथवा बुद्ध मन्दिर पनि छ। त्यसै गरी यहाँ चाहिँ यो जिसस क्राइस्टको पनि मूर्ति छ। त्यसै गरी अन्य अन्य गुरुहरूको पनि यहाँ मूर्ति राखिएको छ। स्वयं ओशोको छ। अब यो ध्यान भन्ने बित्तिकै हामी ओशोलाई सम्झिन्छौँ। ओशाे भनेको आचार्य रजनीशको नामले पनि उहाँ चिनिनुहुन्छ। उहाँ चाहिँ सन् 1931मा जन्मेर भारतको तत्कालीन ब्रिटिस इन्डियाको भोपाल स्टेटमा जन्मनुभएका, हाल मध्य प्रदेशमा पर्छ। र उहाँ चाहिँ 1990मा भारतको महाराष्ट्र राज्यको पुणेमा उहाँको डेथ भएको थियो। त्यसरी 58 वर्षको छोटो उमेरमै निधन हुनुभएका ओशोले करिब 700 जति पुस्तकहरूको रचना गर्नुभएको रहेछ। उहाँले चाहिँ विभिन्न विषयमा चाहिँ पुस्तकहरू लेख्नु भएको छ र यो ध्यानको बारेमा चाहिँ उहाँले बडो मार्मिक तरिकाले प्रस्तुत गर्नुभएको छ। अब एकछिन हामी यो अगाडितिर पनि जाउँ। यहाँ चाहिँ यो शिवपुरी बाबाको यो स्थल छ भने यता चाहिँ ओशोको अश्रु ल्याएर राखिएको छ। त्यहाँ समाधि स्थल छ, ओशोको समाधि स्थल भनिन्छ त्यसलाई। त्यहाँ चाहिँ खास गरी उहाँको अश्रु ल्याएर त्यहाँ चाहिँ समाधि बनाइएको छ। यो चाहिँ शिवपुरी बाबा हो। शिवपुरी बाबा भने 137 वर्ष बाँच्नु भएको रहेछ। उहाँ चाहिँ सन् 1826मा जन्मनु भएको रहेछ र 1963मा मृत्यु भएको रहेछ उहाँलाई। त्यही भएर यसलाई चाहिँ मृत्यु पार्क अथवा डेथ पार्क पनि भन्ने गरिएको रहेछ यसलाई। र यो शिवपुरी बाबाको बारेमा भन्नुपर्दा उहाँको जन्म चाहिँ अहिलेको दक्षिण भारतको कन्याकुमारीमा भएको हो। र बाबा जब 25 वर्षको हुनुहुन्थ्यो त्यसपछि उहाँले चाहिँ यो आफ्नो बडीलाई चाहिँ एउटा जङ्गलमा डेडिकेट गरेर एउटा जङ्गलमा तपस्या गर्नको लागि चाहिँ उहाँले एउटा स्पिरिचुअल प्र्याक्टिस र मेडिटेसनमा चाहिँ आफूलाई लीन गराउनु भएको थियो। यस्तै विभिन्न ठाउँहरू घुम्ने क्रममा बाबा चाहिँ नेपाल आइपुग्नु भएको रहेछ। नेपाल आउँदाखेरि उहाँको चाहिँ 1963को जनवरी 28मा चाहिँ 137 वर्षको उमेरमा उहाँको यो पशुपतिनाथ मन्दिरको नजिकै रहेको ध्रुवस्थली वनमा उहाँको निधन भएको रहेछ। त्यहीँ चाहिँ उहाँको समाधि स्थल पनि छ र त्यसैको सम्झनामा यहाँ चाहिँ यो मृत्यु पार्क बनाइएको रहेछ। किनभने मानिसको अन्तिम मृत्यु चाहिँ मानिसको जीवनको अन्तिम गन्तव्य हो है। अरू सबै कुरा जीवनमा अनिश्चित छन्, तर एउटा कुरा निश्चित छ कि एक दिन हामीले मर्नै पर्छ। तर हामी यो अकाट्य सत्यलाई साक्षात्कार गर्न चाहँदैनौँ, स्मरण गर्न चाहँदैनौँ। बुद्धले आफ्ना भिक्षुहरूलाई शिक्षा दिइसकेपछि 6 महिना शमशान घाटमा गएर ध्यान गर्ने सल्लाह दिनुहुन्थ्यो, ताकि प्रत्येक दिन राजादेखि रङ्कसम्मको शरीर खरानीमा परिणत भएको देखेर भिक्षुहरूमा मृत्युबोध सघन होस् र यस सत्यको स्मरण जाओस्। आजको युगमा शमशान घाटमा गएर ध्यान गर्न व्यवहारिक छैन। त्यही बोध गराउनलाई तपोवनले यो मृत्यु पार्कको निर्माण गरेको रहेछ। यस पार्कमा आएर यो शाश्वत सत्यको बोध होस् कि एक दिन मृत्यु त सबै नातागोता र यो शरीरलाई पनि अवश्य लगिन्छ र अन्त्यमा काम लाग्ने दुई भारी दाउरा र 2 मिटर कपडा मात्र हो। जसलाई यो यथार्थको बोध हुन्छ उसले अरूमाथि अन्याय गर्न सक्दैन। सुख सुविधा, मान पद, धन सम्पत्ति जोड्नलाई जति पाप पुण्य हामी गर्छौँ त्यो हामीसँगै जान्छ। त्यसकारण पुण्य आर्जन गरौँ जसले जीवन र मृत्यु अनि मृत्युको पार पनि हामीलाई शान्त दियोस्। ध्यान साधनालाई जीवन पद्धति बनाऊ, होसपूर्वक पवित्र जीवन जिउँ जसले मोक्ष प्राप्त होस्। फेरि फेरि यही रोग शोक र सन्तापको जीवन चक्रमा फस्न नपरोस्। यसैको निरन्तर स्मरणको लागि यो मृत्यु पार्क चाहिँ समर्पित गरिएको रहेछ।
र तपाईँहरू दर्शकवृन्दहरूलाई पनि यो स्थानमा आएर एकचोटि ध्यान गरेर आफ्नो मनलाई शान्त पार्न, दैनिक जीवनमा आइपर्ने विभिन्न तनावहरूलाई मुक्त गर्न म सल्लाह दिँदै आजको यो छोटो प्रस्तुति यही अन्त्य गर्छु। धन्यवाद।